नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जाडो महिनामा असाध्यै मिठो चिकन मोमो सुप टमाटरको अचारको मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई सुरुमा त बनाउनको लागि चाहिँ मैले मैदा लिएको छु 1 केजी। अब मैदा चाहिँ हामीले थोथोरै पानी लाउँदै मुस्नुपर्छ, नरम बनाउनुपर्छ। हजुरहरूले अब कति चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ मैदा। अब यसरी मजाले मुस्नुपर्छ, नरम बनाउनुपर्छ। धेरै गिलो पनि हुनु हुँदैन, धेरै साह्रो पनि हुनु हुँदैन, एकदम नरम हुनुपर्छ। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ अब तयारी भयो मैदा मोमो बनाउनको लागि। अब छोपेर हामीले अब अचार बनाउनको लागि चाहिँ मैले तयारी पार्दैछु। प्यान बसाइसकेको छु ग्यासमा। अब तोरीको तेल 1 चम्चा जति राखेको छु। तेल तातिसक्यो। मेथी दाना थोरै, जिरा पनि थोरै पड्काउनुपर्छ तेलमा। मसिनो काटेको अदुवा र लसुन, अब अदुवा लसुनमा एकछिन फ्राई गरेर हामीले टमाटर लाउनुपर्छ। टमाटर चाहिँ मैले 600 ग्राम लाएको। अब मोमोमा त अचार धेरै नै चाहिन्छ, त्यस कारणले गर्दा मैले 600 ग्राम, नुन स्वाद अनुसार, खोर्सानी अकबरे 3वटा लाएको छु। अब पिरो चाहिँ हजुरहरूलाई धेर थोर गर्न सक्नुहुन्छ। छोपेर टमाटर पकाउनुपर्छ हामीले। मोमो चाहिँ अब मोमोको अचार चाहिँ हामीले उसिनेर मात्रै पनि बनाउन सकिन्छ, तर यसरी बनाएको चाहिँ टमाटरको अचार मिठो हुन्छ। ल टमाटर पाकिसक्यो, अचार पनि रेडी भइसक्यो। अब चाहिँ ग्यासमाथि मैले कुकर बसाइसकेँ सुप पकाउनको लागि। अब तेल लगाउँदैछु मैले, तोरीको तेल, मेथी थोरै, अब ज्वानो दाना 1 चम्चा। ज्वानोले चाहिँ मिठो सुप पनि हुन्छ, हेल्दी पनि हुन्छ ज्वानो पड्काएको चाहिँ। अब प्याज एउटा, अब चाहिँ मैले चिकन राख्दैछु। चिकन चाहिँ अब मोमोको लागि चाहिँ एकदम मासु मासु चाहिन्छ छातीको, त्यस कारणले अरू चाहिँ हड्डीहरू चाहिँ मैले सुप बनाउँदैछु। बेसार थोरै, बेसार लाएर एकछिन फ्राई गर्नुपर्छ। नुन स्वाद अनुसार, अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँ धुलो 2 चम्चा, मरिच लगाएको छु थोरै मैले। मरिचले पनि पिरो पिरो अलिअलि पिरो हुन्छ, तर जाडोमा धेरै राम्रो हुन्छ मरिच खाँदा। अब छोपेर एकैछिन पकाउनुपर्छ। अब पिरो चाहिँ हजुरहरूलाई मनपर्छ भने लाउँदा हुन्छ, नभए पछि हरियो खोर्सानी काटेर राखेर खाँदा पनि हुन्छ। टमाटर दुईटा। यसरी पकाएको सुप चाहिँ असाध्यै मिठो हुन्छ मोमोसँग खानको लागि। ल हेर्नुहोस् त, तेल छोडिसकेको छ मासुले। अब हामीले पानी लाउनुपर्छ। मैले चाहिँ तातै पानी लगाएको, जाडो असाध्यै बढेको छ, तातो पानी नै लगाएको छु। ल यो चाहिँ गरम मसला हो, मैले घरमै बनाएको। हजुरहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ बनाउनु मन लाग्यो भने। हरियो मसिनो काटेको धनियाँ हो, बजारमा किनेको भन्दा आफूले बनाएको चाहिँ राम्रो पनि हुन्छ, सस्तो पनि पर्छ। मैले 3-4 सिटी लगाएको हो। ल हेर्नुहोस् त कस्तो मजाले तेल छोडिसकेको छ सुपमा, पाकी पनि सकेको छ। निकै बेरै पकाउनु पर्छ। मैले चाहिँ भेजिटेबलहरूमा क्याप्सिकम, बन्दाकोपी लगाएको छु। यसरी लाउँदा पनि मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ जाडोमा। ल हेर्नुहोस् त तातो तातो सुप तयारी भइसक्यो। मसिनो काटेको हरियो धनियाँ। अब हामीले चाहिँ यता सुप पाकिसक्यो। अब मोमो बनाउनुको लागि अब हामीले चाहिँ प्याज राख्दैछु मैले आधी केजी मसिनो काटेको। अब किमा पनि 700 ग्राम हो किमा चाहिँ। नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो 2 चम्चा, अदुवा लसुनको पेस्ट हो यो चाहिँ 2 चम्चा। लसुन अलिक कम, अदुवा अलिक बढी लाउनुपर्छ मोमोमा चाहिँ। यो चाहिँ अजिनामोटा हो, सानो चम्चाले आधी चम्चा। टेस्टी हुन्छ, मिठो हुन्छ स्वाद। अब हजुरहरूलाई मन पर्दैन भने चाहिँ नलाउँदा हुन्छ। यो चाहिँ तेल हो सनफ्लावर, मैले एक बटुको ठिक पारेको छु। अब बोसिलो मासुमा चाहिँ कमै राख्दा पनि हुन्छ, नभए बोसिलो छैन भने चाहिँ तेल बढी लगायो भने नै मजाले जुसी मोमो बन्छ। ल हेर्नुहोस् त प्याज चाहिँ निकै नै लाउनुपर्छ, नभएदेखि मोमो चाहिँ मासु मासु हुन्छ, त्यति मिठो हुँदैन। मलाई चाहिँ प्याज चाहिँ निकै लागेकै मिठो लाग्छ। यता अब हामीले मैदाको डल्ला पनि बनाउन थालिसकेको छौँ। अब मोमो त मन नपर्ने कसलाई होला र, रोटी बेलेको जस्तै बेल्ने हो। प्राय नेपालीहरूलाई त सबै मोमै मिठो लाग्छ सबैलाई। अब खाजाको रूपमा नि खाइन्छ, खानाकै सट्टा पनि खाइन्छ मोमो, त्यस्तो मिठो लाग्छ सबैलाई नै। झन् यो जाडो मौसममा त झनै मिठो हुन्छ। ल हेर्नुहोस् त, त्यस कारणले रेस्टुरेन्ट गएर खानुभन्दा घरैमा यसरी बनाएर खाँदा, सबै परिवार बसेर खाँदा अर्कै मजा हुन्छ। मक्टुमा चाहिँ म तेल दल्दैछु। यसरी तेल दल्यो भने चाहिँ टाँसिँदैन मोमो। ल तेल दलिसक्यौँ। अब चाहिँ हामी मोमो बनाउन सुरु गरौँ है त।
कति छ कति तिमीले बनाउने अहिले?
ल हेर्नुहोस् त, अब किमा राख्नुपर्छ यसरी। अब हामीलाई कतिको अब बनाउन सकिन्छ त्यही अनुसार राख्नु होला। धेरै राख्दा पनि फेरि पोको पार्न अप्ठ्यारो हुन्छ। अब यो एक खालको बनाइयो, हेर्नुहोस् त, यसो दुईपट्टि मुजा बनाउँदै बनाएको यो चाहिँ मोमो। हजुरहरूलाई म दुईवटा तरिका देखाउँदैछु। अब हजुरलाई जुन तरिका सजिलो लाग्छ त्यही बनाउनु होला। ल हेर्नुहोस् त, यो पनि भइसक्यो मुजा मुजा खालको। यो तिनवटा बनायौँ। अब फेरि अर्को खालको हेर्नुहोस् त, यो चाहिँ अब सबैलाई नै मनपर्छ यस्तो चाहिँ लाम्चो लाम्चो खालको मोमो। लु हेर्नुहोस् त, दुईपट्टिको भित्र बुढी औँलाले ठेल्दै बाहिरबाट मुजा मुजा बनाउनु पर्छ भित्र किमा राखेर। ल हेर्नुहोस् त, माथिबाट थिच्नुपर्छ, त्यो मैदा बाक्लो हुने फेरि पाक्दैन। हो यसरी तयारी भइसक्यो अर्को खालको यो एउटा। अब यो तरिका चाहिँ लाम्चै खालको हो, तर यसरी मुनिबाट एउटा बट्टा राखेर माथिबाट प्लेट राखेर बनाउने तरिका हो। लु हेर्नुहोस् त, यसरी मुजा मुजा बनाउँदै हामीले बनाउनुपर्छ। यसरी हामी चाहिँ सबै परिवारै बसेर बनाउँदैछौँ मोमो। आफ्नो आफ्नो तरिका, अब कसैलाई कुन सजिलो लाग्छ कुन सजिलो लाग्छ। ल हेर्नुहोस् त, सबैभन्दा सजिलो र राम्रो तरिका चाहिँ यही हो जस्तो लाग्छ मलाई। यसरी मुजा मुजा बनाउने हो, दुईटा दुईटा औँलाले। ल हेर्नुहोस् त, मोमो तयारी कस्तो मजाको भएको छ। हामीले सबै बनाएर पनि यसरी सकिसक्यौँ। अब पकाउन सुरु गर्दैछौँ। ल हेर्नुहोस् त, मैले माथि दुईटामा राखिसकेको छु पानी उम्लिएरी। अनि म चाहिँ सुरुको चाहिँ माथि माथि राख्छु अनि पछिको चाहिँ मुनि यसरी राख्दै पकाउँछु। पहिलाको चाहिँ माथिबाट छ अनि पछिको चाहिँ मुनिबाट राख्दै पकाउने हो। यसरी हेर्नुपर्छ पाक्यो कि पाकेन भनेर चेक गर्दै गर्नुपर्छ। पाकेको छैन फेरि छोपेर पकाउनुपर्छ। 15 मिनट जति पकाएपछि मोमो तयारी हुन्छ, पाक्छ। अनि यस्तो बास आउँछ, त्यो फुक्दाखेरि चिल्लो भयो भने चाहिँ मोमो पाक्यो। ल हेर्नुहोस् त कस्तो मजाको यो फर्स्टको चिल्लो भइसकेको छ, सेकेन्डको नि पाक्न लागिसक्यो।
यो जाडोमा यसरी हजुरहरू पनि तातो तातो मम बनाएर खानुहोला। अनि कस्तो हुन्छ मलाई कमेन्टमा लेख्नुहोला। अब म चाहिँ एउटा हटकेसमा राख्छु। यसरी हटकेसमा राख्दाखेरि तातै रहन्छ। सबै हामी चाहिँ बनाइसकेर हटकेसमा राख्छौँ अनि सब परिवार बसेर एकैचोटि खान्छौँ। ल हेर्नुहोस् त, यसरी जाडोमा सुपसँग टमाटरको अचारसँग हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। सुप अचारसँग मम हजुरहरू यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।